सहरीकरण र बसाइसराईका कारण विद्यार्थी अभाव भएपछि झण्डै 50 वर्ष पुरानो इतिहास बोकेको छैरो आधारभूत विद्यालय खारेजीको सङ्घारमा पुगेको थियो। गाउँमा भएका बालबालिका समेत निजी स्कुलतर्फ पढ्न जाने क्रम बढेपछि छैरो आधारभूत विद्यालयमा विद्यार्थी सङ्ख्या न्यून हुँदै जान थाल्यो। विद्यार्थी घटेसँगै घरप्चोङ गाउँपालिकाको शिक्षा शाखाले इसिडी कक्षा बाहेक बाँकी कक्षा अन्य विद्यालयमा मर्ज गर्ने कार्यपालिका बैठकबाटै निर्णय गर्यो। गाउँभित्रको पुरानो स्कुल अर्को सामुदायिक स्कुलमा मर्ज हुने देखिएपछि छैरो गाउँवासी र स्कुल परिवार बचाउने पहलमा जुटे।
74-75 सालदेखि त हाम्रो विद्यार्थी सङ्ख्या लगभग लगभग हाम्रो यस विद्यालयमा धेरै कम थियो।
मर्ज भएर जानुभन्दा आफ्नो गाउँठाउँमा भएकै राम्रो, आफ्नो बालबच्चालाई नि धेरै राम्रो, स्कुलहरू जान सहज तरिकाले, त्यस भएको कारणले नि हो।
गत वर्षसम्म विद्यालयमा 19 जना विद्यार्थी सीमित हुन पुगेको थियो। विद्यालयलाई खारेज हुनबाट जोगाउन स्कुल व्यवस्थापन समिति, वडा तह, गाउँले सबै मिलेर विद्यार्थी सङ्ख्या बढाउन सामूहिक पहल गरेका कारण सार्थकता पाएको छ। स्कुल र गाउँलेका सामूहिक प्रयासबाट छैरो स्कुलले अहिले फेरि नयाँ जीवन पाएको छ।
79 सालमा चाहिँ हाम्रो गाउँपालिकाको निर्णयअनुसार चाहिँ एक दिनमा झार्ने भनिसकेपछि विद्यालयको विद्यार्थीको सङ्ख्या चाहिँ लत्त घटेर अब 17देखि 18 जना र अनि 21 जनासम्म पनि पुगेको थियो। र सालको शैक्षिक सत्र 2081 सालको उसमा चाहिँ हामीले जब 4 र 5लाई अपग्रेडिङ गरेर लाँदाखेरि चाहिँ विद्यार्थीहरू आवासीय सहितको विद्यालय सञ्चालन गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ 65 जना विद्यार्थीहरू रहेका छन्।
अहिले 65 जना बालबालिका आवासीय सेवा सुविधासहित विद्यालयमा अध्ययन गरिरहेका छन्। स्कुल खारेजी हुनबाट जोगाउन सफल भएको विद्यालयका लागि यसलाई निरन्तरता दिनका लागि व्यवस्थापन र शैक्षिक गुणस्तर सुधारमा समस्या र चुनौतीहरू रहेका छन्।
र अहिले विद्यार्थीहरू चाहिँ अहिले 65 जना विद्यार्थीहरू यहाँ चाहिँ अध्ययनरत छन् र 3 कक्षासम्म थियो र 3बाट चाहिँ अहिले 4 र 5 चाहिँ चलाएका छौँ। एकदमै चाहिँ सर्वसाधारण जनताको चाहिँ पीडा भनेको आफ्ना छोराछोरीलाई चाहिँ गुणस्तरीय शिक्षा कसरी दिने र निःशुल्क पढाउन पाइन्छ कि पाइन्न, त्यो विषयमा चाहिँ जनताहरू चाहिँ एकदमै चाहिँ चिन्तित हुन्छन्, अभिभावकहरू अति चिन्तित हुन्छन्। त्यो अभिप्रायलाई सोचेर हामीले यस गाउँबाटै सायद यो मुस्ताङ जिल्लामा नै पहिलो हो, पहिलो तरिकाले हामीले सञ्चालन गरेछौँ।
मुस्ताङमा करिब 3 दर्जन बढी सामुदायिक विद्यालय रहेका छन्। यी विद्यालयमा अन्य 1.5 दर्जन जिल्लाका विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। मुस्ताङमा सामुदायिक विद्यालयमा 90% जिल्ला बाहिर र 10% मात्रै स्थानीय बालबालिका रहेको पाइएको छ। मुस्ताङबाट सुन्दर कुमार थकालीको रिपोर्ट।